मैले त्यत्तिकै नशा सेवन गरेको होइन। यो मनमा मेरो ठुलो चोट लागेको छ, ठुलो चोट पुगेको छ यो मनलाई।
मलाई मन पर्छ नि त।
जो सानो काजीको नजिक हुन्छ कि त त्यसले यो गाउँ छोडेर जानुपर्छ कि त्यसलाई मर्न बाध्य पारिनेछ।
मारिसिन्न, मेरो सानो काजी साप हो, मलाई माया गर्छिन्छ।
तिमीले सानो काजीलाई एकदम निगरानीमा राख्नु। उहाँले पैसाको लागि जस्तो सुकै काजमा पनि ल्याप्चे लाग्न सक्नुहुन्छ।
साथी वीरध्वज, मेरो हातमा ल्याप्ची कसरी?
मतलब छ सानो काजी साहब, मतलब छ। किनभने म तपाईँको अङ्गरक्षक हो।
म अरू भ्या भने र तिमीहरूलाई डा भ्याएको हो।
अब बाबु अरुवा भएपछि हजुर त भन्न परिहाल्यो नि, त्यही भएर अहिलेदेखि नै बानी पार्न लाग्यौँ हजुर।
ससुराबालाई जा।
ल ल ससुराबा, बिस्तारै पाल्नुहोस्।
अबदेखि मलाई दर्शन मात्र होइन सानो काजी साहब, दर्शन भन्ने बानी बसालेस्।
काजी खानदानहरूको पुर्खौँदेखिको एउटा चलन छ, आफूलाई समस्या पर्दा गोठालाहरूसँग झुकेर सहयोग माग्ने, अनि आफ्नो शर्त पुरा भएपछि उल्टै उनीहरूलाई पछि अन्याय र अत्याचार गर्ने।
गोठाली भएर यो सानो काजी प्रताप जङलाई छुन्छस्?
भनाइ नै छ नि, जतिसुकै आपद विपद परे पनि हरेस खान हुन्न भनेर। अब जतिसुकै आपद परे पनि तिमीहरू दाजुभाइ पछि पर्न हुँदैन।
आजको मितिसम्म आइपुग्दा वीरध्वजबाट लिएको रकम सामा ब्याज गरेर 1 करोड 10 लाख साँचो हो।
तिमीहरूलाई 1 करोड भनेको त सपना जस्तै हो, सपना जस्तै हो 1 करोड भनेको तिमीहरू गोठाला गोठालीलाई।
तर यो कुरा चाहिँ कसैलाई नभनेस् है।
सानो काजी बोलायो रे।
मलाई केही पनि भएको छैन भन्दैछु, म ठिक छु।
सत्य कुरा के हो त्यो सानो काजीलाई नै सोध्नुपर्छ।
फुलमाया काकी, के भयो, किन यसरी आत्तिनु भएको?
पक्कै पनि यहाँ केही न केही गडबड छ।
म दिन्छु।
सानो काजीले ऋण लिएर उहाँ ऋणको दलदलमा फस्नु भएको छ।
म यो गाउँको राजा हो, राजा। मलाई कसैले हल्लाउन सक्दैन। जब त्यो कागज त कति बनाइयो कति च्यातियो, कति बनाइयो कति च्यातियो। यो सानो काजी प्रतापजङ बस्नेतलाई कसैले हल्लाउन सक्दैन र हल्लिनेवाला।